भक्तपुर स्थित डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वको लागि आएका साधुसन्तलाई बुधबार विदाई गरिएको छ। शिवरात्रीमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका ती साधुसन्तलाई भोजन, प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका झण्डै ५०० साधुसन्त मध्ये बुधबार ३०० विदाई कार्यक्रममा सहभागी भएको डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष बिदुरमान सिंह बस्नेतले जानकारी दिएका छन्। डोलेश्वरमा आएका साधुसन्तलाई ३ तहमा वर्गीकरण गरी क वर्गका साधुसन्तलाई नगद ११००, ख वर्गलाई ७०० र ग वर्गलाई ५०५ दक्षिणा तथा प्रत्येकलाई एक थान कम्बल, एक थान धोती प्रदान गरिएको छ।
ये पढ्न नै जान्छ। यो।
डोलेश्वरमा शिवरात्रि पर्वको लागि एक हप्ता अघिदेखि साधुसन्तहरू आएका थिए। मन्दिर परिसरमा जम्मा भएका साधुसन्तलाई समितिले खानपान लगायत धुनी बाल्न दाउराको समेत व्यवस्था गरेका थिए। देशका विभिन्न स्थान तथा भारतबाट साधुसन्त तथा योगीहरू शिवरात्रिमा डोलेश्वर आएका थिए।